आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। अब पालो भएको छ राशिफल प्रस्तुत गर्ने। राशिफल सँगसँगै हामीसँग अन्य धेरै जानकारीहरू रहन्छन्। ती जानकारीहरू हामी कुन दिनमा के काम गर्दा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, यी सबै कुराहरू जोड्छौँ। सँगसँगै हामी कुन समय विशेष राम्रो, कुन समय अलिकति सावधान हुनुपर्ने समय हो, यी कुराहरू पनि हरेक दिन जोड्छौँ। त्यो पनि तपाईँका लागि भोलिका लागि जानकारी होस् वा योजना बनाउन सक्नुहोस् भनेर आज नै बेलुका 4 बजेतिर युट्युबमा हेर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073, यही मोबाइल नम्बरमा सर्च गर्न सक्नुहुन्छ। तपाईँले गुगलमा सिधै अथवा युट्युबमा सिधै सर्च गर्न सक्नुहुन्छ ताकि योजना बनाउन सक्नुहुन्छ। अब हामी सुरु गर्दैछौँ आजको राशिफल। यो राशिफल मिति विक्रम सम्वत 2075 साल साउन महिनाको 2 गते बुधबारको लागि।
मेष राशि,
मेष राशिका लागि स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। नचिताएको काममा अथवा ठाउँमा धननाश हुन्छ कि भन्ने संकेत गर्दैछ, विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने नयाँ काममा हात हाल्ने समय आएको छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव आउन पनि सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने मिठो बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। व्यवसायमा लगानी बढाउने मौका छ। प्रयत्नलाई जारी राख्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध जोडिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने श्रमको उचित मूल्य पाउनुका साथै आम्दानी पनि बढ्नेछ। ईर्ष्या गर्नेहरूले भने दुःख दिन सक्छन् कि भन्ने संकेत गर्दैछ, विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने विभिन्न अवसरहरू प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ कि भन्ने संकेत गर्दैछ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ।
तुला राशि,
तुला राशिका लागि भने दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। प्रतिष्ठित काम गरेर धेरैको स्याबासी प्राप्त गर्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने पहिलेको उपलब्धिले अध्ययनमा उत्साह जगाउनेछ। सहयोगीहरूले फाइदा दिलाउनेछन्।
धनु राशि,
धनु राशिका लागि भने केही अवसर जुटे पनि परिस्थिति अलि सङ्घर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ।
मकर राशि,
मकर राशिका लागि भने सामान्य कामबाट पनि राम्रो लाभ उठाउन सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ अनि सँगसँगै मान सम्मान पनि प्राप्त गर्ने किसिमको दिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रयत्न गर्दा घरेलु काममा नै पनि फाइदा हुने किसिमको दिन्छ। रोकिएका काममा दोहोरियाएर प्रयत्न गर्नुहोला, किनभने त्यो रोकिएको काम अब बन्न सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने मान र विद्या प्राप्त हुने राम्रो किसिमको दिन छ। विशेष उपहार प्राप्त हुनुका साथै प्रशस्त धनलाभ हुने पनि दिन छ। यस अर्थमा प्रयासलाई जारी राख्नुहोला। साउन 2 गते बुधबारको लागि राम्रो समय, विशेष राम्रो समय चाहिँ बिहान 6:22 देखि 7:22 सम्म रहन्छ। यो समय चन्द्र होराको हो र केही समय लाभ बेला र केही समय अमृत बेलाको पनि पर्छ। ज्योतिषशास्त्रमा यी होरा र बेला सबै शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। साथसाथै अर्को राम्रो समय, सामान्य राम्रो समय दिउँसो 1:22 देखि 2:22 सम्म रहन्छ। यो समय पनि चन्द्र होराको हो। सँगसँगै राहुकाल 2 गते बुधबारको लागि सावधान रहनुपर्ने समय दिउँसो 12:09 देखि दिउँसो 1:51 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामहरूले कुनै पुण्य फल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन सक्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। 2 गते यात्रामा निस्कँदा केही दक्षिण वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। यसो गरेमा यात्रामा हुने बार शूल, तिथि शूल, नक्षत्र शूल आदि कुराको दोष कम हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मन्दिर परिक्रमा गर्नु, अथवा बोट बिरुवामा पानी हाल्नु अनि जानु, केटाकेटीलाई खानेकुरा खान दिनु, खुसी बनाउनु अनि जानु राम्रो हुनेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना। राम्रो बनोस्, काम सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यो कामना व्यक्त गर्दछौँ। सँगसँगै 2 गते बुधबारको लागि घरबाट निस्कने बेलामा विशेष काममा निस्कँदै हुनुहुन्छ भने रसिलो किसिमको वस्तुहरू खानुभयो अनि यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। 2 गते बुधबारकै लागि राम्रा कामहरूमा, साहित्यका कामहरूमा चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्ने, वाद विवाद गर्ने, पन्ना हरियो वस्तुको काम गर्ने काम पनि राम्रो जुरेको छ। यो रह्यो राशिफल र अन्य जानकारीहरू। हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले, विशेष धन्यवाद। हामीलाई हौसला दिनुहुन्छ कि राम्रो छ, साथीभाइलाई सुनाउनुहुन्छ, कमेन्ट लेख्नुहुन्छ अनि युट्युबमा आएका कुराहरू, भिडियोमा आएका कुराहरू, राम्रा कुराहरू, हाम्रा कुराहरू हामी भन्छौँ, तपाईँलाई राम्रो लाग्छ र साथीभाइलाई सेयर पनि गरिदिनुहुन्छ, यसमा पनि हामी खुसी छौँ। त्यहाँनिर तपाईँले केही सुझाव प्रतिक्रिया केही लेख्नुभयो, यो विषयहरू भनिदिए राम्रो हुन्थ्यो, यो विषय के होला, पूर्वीय दर्शनको, अध्यात्मको यो विषयमा मलाई सन्देह छ अथवा शङ्का छ, केही लेख्नुभयो भने त्यसका बारेमा हामीले जानेको बुझेको केही कुरा तपाईँलाई रेडियो मार्फत र युट्युब मार्फत तपाईँलाई जानकारी गराउने प्रण गर्दछौँ। अनि सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ अथवा तपाईँले टेलिफोन गरेरै पनि आफ्नो आफन्तको चिना, कुण्डली, भाग्य, भविष्य अनि सँगसँगै साहित्य, मुहूर्त, वास्तुका बारेमा जानकारीमा लिन सक्नुहुन्छ। तपाईँ देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी अलि व्यस्त छौँ, व्यस्त हुँदाहुँदै पनि हामी अस्तव्यस्त हुन दिँदैनौँ, हैन? देशभित्रका साथीहरूका लागि, विदेशमा रहने साथीहरूका लागि, हैन, मध्यपूर्वमा रहने साथीहरूका लागि, Australia, America, Europe, Japan, Germany यतातिर रहने साथीहरूका लागि हामीले भिन्न भिन्न समय, भिन्न भिन्न व्यवस्थापन, व्यवस्थित ढङ्गमा समय व्यवस्थापन गर्ने जमर्को गरेका छौँ। त्यस अर्थमा केही पालोमा छ, केही यस्तो छ, केही उस्तो छ, सुन्नुपर्ने हुनसक्छ। तपाईँले यो अस्तव्यस्ततालाई व्यवस्थापन गर्नका लागि हामीले यो विधि अपनाएका हौँ। त्यसमा तपाईँले नराम्रो ठानिदिनु हुन्न भन्ने हाम्रो विश्वास रहेको छ, किनभने तपाईँले अहिलेको अहिले, तत्कालको तत्काल कुरा गरिहाल्छु भन्नलाई गाह्रो हुन्छ। कहिलेकाहीँ हामी अरू काममा पनि हुन्छौँ, हाम्रो आफ्नै काम हुन्छ, यसै सन्दर्भ जोडिएका कामहरू हुन्छन्, होइन? कहिलेकाहीँ विशेष विशेष मान्छेहरूसँग भेटघाट कुराकानी भइरहेको हुन्छ। त्यस अर्थमा पनि हामीले केही तपाईँलाई कुराउन सक्छौँ, तर भर्सक हामी कहिले पनि लामो समय कुराउँदैनौँ। सामान्यतया हामी केही समय 1-1.5 घण्टा, 2 घण्टा अथवा आज बेलुका भरे यसरी भन्न सक्छौँ। त्यो कुरालाई आत्मसात गरिदिनुहुन्छ भन्ने भित्र मनसाय राख्दै तपाईँले हामीलाई सम्पर्क गर्नका लागि, सर्च गर्नका लागि, खोज्नका लागि हाम्रो मोबाइल नम्बर 9841405073, 9841405073। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।